चीनको केरुङ र लिन्दे खोलातर्फबाट अचानक आएको भीषण बाढीले रसुवागढी क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। बाढीमा परेर 16 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 3 जना नेपाल प्रहरी, 3 जना सवारी चालक र 6 जना नेपाली कामदार, सवारी चालक, 4 जना चिनिया कामदार रहेका छन्। रसुवागढी भन्सार कार्यालयको र्याडमा फसेका 9 जनाको उद्धार भएको छ। रसुवागढीमा नेपाल चीन सिमानामा रहेको मितेरी पुल पनि बाढीले बगाएको छ। गोसाइकुण्ड गाउँपालिका रसुवागढी स्थित नेपाल चीन जोड्ने मितेरी पुल बगाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। मितेरी पुल चीनसँगको मुख्य स्थल मार्गको नाका भएकाले यसको क्षतिले दुई देश बीचको आयात निर्यात तथा यात्रु ओहोर दोहोरमा समेत असर पर्नेछ। बाढीले 111 मेगावोट रसुवागढी जलविद्युत आयोजनाको बाँध बगाएको छ। सोमबार राति चीनमा परेको अविरल वर्षाका कारण आएको बाढीले रसुवागढीमा अवस्थित बाँधमा ठूलो क्षति पुगेको छ। आयोजना स्थलमा बाढी पसेपछि कर्मचारीहरूले भागेर ज्यान जोगाएका छन्। बाढी आएपछि भन्सार क्षेत्रमा रहेका मानिसहरूको उद्धार गर्न जाने क्रममा 11 जना उद्धारकर्मी नै फसेका छन्। हेलिकप्टर मार्फत उनीहरूको उद्धार गर्न नेपाली सेनालाई अनुरोध गरिएको र बाढीले के कति क्षति पुर्यायो भन्ने सम्बन्धमा तथ्याङ्क सङ्कलन भइरहेको बताइएको छ। अत्याधिक वर्षापछिको बाढीका कारण त्रिशुली नदीको जलस्तर समेत खतराको सीमामा पुगेकाले स्थानीय जिल्ला प्रशासन कार्यालय रसुवाले नदी किनारका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। उद्धार र राहत कार्यका लागि सुरक्षाकर्मी परिचालन गरिएको छ। प्राकृतिक प्रकोपबाट जनधनको क्षतिको थप विवरण सङ्कलन भइरहेको प्रशासनले जनाएको छ। चीनबाट नेपालतर्फ मसिने खेल्दे लेन्दे खोला थुनिएर बनेको आकस्मिक ताल 81 फुट्दा नदीमा अत्याधिक पानी बढ्दै आएको बताइएको छ। सोही कारण भोटेकोशी नदीमा जलस्तर 81 बढ्दै विनाशकारी बाढी आएको हो। बाढीका कारण त्रिशुली नदी करिडोर अन्तर्गतका विभिन्न जलविद्युत आयोजनामा पनि क्षति पुगेको छ। विशेष गरी 111 मेगावोट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा गम्भीर क्षति पुगेको छ। हाल प्रभावित क्षेत्रका सुरक्षाकर्मी, आयोजना प्रतिनिधि, स्थानीय प्रशासन उद्धार तथा क्षति मूल्याङ्कनमा जुटिरहेका छन्।